पहिला यो कोदो चाहिँ केले ल्याएर उत्पत्ति भयो भन्ने थाहा सोध्नु न।
चराले होला हौ त्यो त।
चरा होइन, ढुक्कुरले।
ढुक्कुर चाहिँ के हो, चरा होइन?
अनि
अलि हाँसौँ न।
के गर्नुभएको यहाँनिर?
हामी त यहाँ जाँड छान्दैछौँ। प्योर कोदोको जाँड हो यो चाहिँ। एकछिनमा सुँगुरको मासुसँग घुट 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 पिउनु साह्रो मिठो हुन्छ। तिर्खा मर्छ स्वादले।
अरू जेसुकै गरौँ कि खप्लक्कै चाहिँ नघोप्टाउनु ल, प्लास्टिक भरि रहेछ। कोदोको जाँड चाहिँ कसरी बनाउँछ हो मान्छेले? सिकाइदियो त्यो रेसिपी।
पहिला कोदो रोप्छ,
कोदो
गोड्छ, बारी बारी जोत्छ।
बारी खन्छ।
पहिला कोदोको बिउ रोप्छ, रोप्छ नि सुन्दा त।
धेरैजना भयो।
होइन, पहिला जग्गा किन्छ होला हौ।
पहिला खोरिया खान्छ नि फेरि।
पहिला यो कोदो चाहिँ केले ल्याएर उत्पत्ति भयो भन्ने थाहा सोध्नु न।
चराले होला हौ त्यो त।
चरा होइन, ढुक्कुरले।
ढुक्कुर चाहिँ के हो, चरा होइन?
अनि यो त किराँती हामी राईहरूले किन यो खानु जानेको भने उसले कहाँ कहाँ कहाँबाट यो विश्वयुद्ध के के भएर सबै मासिएछ अरे होइन।
अँ
अनि चराले धानको कोदोको त्यो ढुकुरले कहाँ कुन देशमा खाएको लिएर आएछ अरे।
अँ अँ
सिकार खेल्ने अब हाम्रो किराँतीहरू राईहरू, अनि सिकार खेल्दाखेरि मारेर गाँडमा त अन्ना रहेछ अरे।
अँ
अनि यो त भनेर अनि त्यो अब जङ्गलमै गाँड फ्याली पठाएको, त्यो गाँडबाट उम्रेर चाहिँ अन्ना अनि भएपछि यो खाँदाखेरि उनीहरूले चाख्दा यो खानु हुने रहेछ, मिठो मिठो भयो भनेर अनि लगेर गाउँमा घरमा लगेर अनि अन्ना बालीको रूपमा उनीहरूले गरेको अरे के।
अँ
अनि यो जेठो पो भन्छ त कोदो,
कोदो चाहिँ जेठो सबैभन्दा, अनि धान।
कोदो र मकै जेठो अन्ना। धान चाहिँ माइलो साइलो कुन हो, कागुनी भन्ने हुन्छ, सुनेलो।
कोदो चाहिँ जेठो,
कोदो र मकै
ओ ए
गहुँ चाहिँ
खै गाउँ चाहिँ कुन चाहिँ हो साइलो माइलो, त्यो त पनेलो भयो। अनि त्यसरी उत्पत्ति भएर अनि छरेर छरेर अनि यो खानेकुरा जुन जुन छ नि सागपातहरू सबै जङ्गलबाट त हो, मान्छेले टेस्ट गरेर लगेर गाउँमा रोपेको।
ए यहाँनिर दिदी
हो र, ऊ वैज्ञानिक पो रहेछ त ऊ त यार। हो नि। अनि
बिल्कुल बिल्कुल होइन।
म पहिलो जन्मको त सत्य युगको त खतरा मान्छे नि, अहिले यो जन्ममा पो अलिक भएको त। त्यो पनि अनि अझै होइन, अझै बाँकी छ।
मलाई
भोलि पर्सि बुढेसकालमा म पुरा गौतम बुद्धले जतिको चाहिँ होइन त्यतिको उपदेश दिनु चाहिँ अलिक हुन्छु। लो लो। तर जाँड त सधैँ पुग्दैन जस्तो भयो।
यो सलादको चाहिँ कथा छैन होला नि। म गएँ। Hello, hi. अब त ढुङ्गा तताउने बेला भयो होला हौ।
यो धुवाले त मलाई साह्रो पछ्याउँछ हौ।
छैन भएन त, टाइलमा हुन्थ्यो।
तातो छैन क्या हो?
तातै छैन हौ। ए भएको छैन, होस् नलगाऊ।
थाहा छैन एकछिन।
त्यसरी हौ, सन्तोषहरूले पनि त्यसै गरेर खाँदो रहेछ।
त्यसपछि त त्यहाँ त कहाँ फेमस बन्यो त्यो। हामीले जब हामीले बजारमा बेच्यौँ नि त मेलामा, त्यसपछि ए जसले पनि
ढुङ्गामा उहिले उहिले त अनि यो भाँडाकुँडा हुन्थेन, ढुङ्गामा टिपेर खान्थ्यो नि।
कहाँ गयो लस्कर?
हेर्नु न कस्तो खालको है कलर टाइपको
त्यस्तोमा त कहिले काहीँ त डायमन्ड पनि पो भेट्छ।
सुनै भेटेको
मैले मारेको होइन, मलाई तल बिहा खानु गइ गइस् माइती र
पठाइदिन्छु।